सबैलाई स्वागत छ आजको यस भिडियोमा। आज चाहिँ म तपाईहरुको विषयमा माछा पालनका सम्भावनाहरू र जोखिमहरू, यी दुईटै कुराहरूको विषयमा चर्चा गर्न चाहन्छु। माछा पालनमा के के सम्भावनाहरू छ, अर्थात् हामीले माछा पालनका सकारात्मक कुराहरू के के छन्, यो व्यापार, यो बिजनेसमा चाहिँ हामी के कस्तो गर्न सक्छौँ त, के राम्रा पक्ष छन्, अनि अर्को चाहिँ जोखिमको विषयमा पनि म चर्चा गर्ने कोसिस गर्नेछु। नकारात्मक कुराहरू के के छन्, के के जोखिमहरू छन्, नकारात्मक पक्षहरू के छन्, हामीले के कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ, यो सबै पोइन्टहरू म बताउन चाहन्छु। नम्बर 1 मा माछा पालनको सम्भावना भनेको चाहिँ बजार राम्रो छ, मार्केटिङको कमी छैन, एकदमै डिमान्ड छ, तपाईसँग उत्पादन हुनु पर्यो, माछा नबिक्ने भन्ने कुराकानी छैन, एकदमै मजाले बिक्छ। तपाईसँग माछा छ भने तपाईको ठाउँमै आएर मजाले मान्छेहरू लिन्छन्। अनि अन्य कुराहरूको जस्तै लोकल कुखुरा पालन गरिराखेका छन्, कतिले भन्छन् मार्केट राम्रो छैन, अन्य विभिन्न कुराहरूमा हामी मार्केटको जोखिम देख्न सक्छौँ, तर माछा पालनमा चाहिँ त्यो छैन। मार्केट एकदमै राम्रो छ, मजाले आएर तपाईकै ठाउँमा मान्छेहरूले माछा चाहिँ उठाएर लान्छन् र यसको मार्केटिङ चाहिँ धेरै राम्रो छ। नबिक्ने भन्ने हुँदैन, स्टकमा रहने भन्ने हुँदैन, मजाले तपाईसँग उत्पादन छ भने बिक्छ। एउटा कुरा चाहिँ राम्रो मुनाफा लिन सकिने यो चाहिँ बिजनेसमा पर्छ। अब यसका थुप्रै कारणहरू छन्, धेरै कुराहरूलाई हामीले ध्यान दियौँ भने राम्रो मुनाफा लिन सकिन्छ, अन्यथा जोखिम पनि उत्तिकै छ लस हुनेको। त्यस कारणले गर्दाखेरि तथापि अन्य कैयौँ पालनहरूभन्दा ब्रोइलर पालन, कुखुरा पालन या बाख्रा पालन, यो सबभन्दा चाहिँ राम्रो मुनाफा लिन सकिने बिजनेसमा चाहिँ यो पर्छ है, एउटा कुरा चाहिँ हो। अनि त्यसपछि अर्को चाहिँ पालन गर्न सहज छ, तपाईले त्यति ठुलो तपाईले समय दिनुपर्ने चाहिँ हुँदैन है। तथापि अब देखरेख त गर्नु पर्यो सही तरिकामा, तर त्यो घाँस काट्नुपर्ने या धेरै समय दिनुपर्ने उनीहरूलाई त्यो प्रकारको चाहिँ पर्दैन। मल सोहोर्नु पर्ने, सुली सोहोर्नु पर्ने त्यो माछा पालनमा जरुरी छैन। हामीले पोखरी तयार गर्छौँ, पानीले भर्छौँ, अनि त्यसपछि ल्याएर भुराहरू छोड्छौँ, उनीहरूलाई समय समयमा साँझ बिहान वा निश्चित समयमा चाहिँ दाना हालिदिन्छौँ, उनीहरूको लागि चारोको व्यवस्था गरिदिन्छौँ। त्योभन्दा बाहेक हामीले अन्य के काम गर्छौँ? बाँकी अब त्यसको सुरक्षाको लागि तपाईँले बसेर हेर्ने, ध्यान दिने, पानीको क्वालिटीमा ध्यान दिने, त्यो सबै काम त हामीले गर्नै पर्छ। तथापि त्यस्तो ठुलो परिश्रम गर्नुपर्ने काम चाहिँ होइन, सहज छ। एउटा राम्रो पक्ष, तपाईँले बाख्रा पालन गर्नुभएको छ भने घाँस काट्नै पर्छ, ब्रोइलर पालन गर्नुभएको छ भने सुली सोहोर्नै पर्छ, दाना समय समयमा दिनै पर्छ, पानी दिनै पर्छ। अब माछालाई चाहिँ त्यो प्रकारको कुराको जरुरी पर्दैन, सहज छ। त्यसपछि अर्को कुरा चाहिँ धेरै प्राविधिक ज्ञानको खाँचो नपर्ने। तपाईँले माछा पालन गर्नको लागि धेरै कुराहरू सिकेको हुनुपर्छ, धेरै गहिरो नलेज तपाईँसँग हुनुपर्छ भन्ने छैन। केही मूलभूत कुराहरूलाई, केही आधारभूत ज्ञान तपाईँले लिनुभयो भने तपाईँले मजाले माछा पालन गर्न सक्नुहुन्छ र साथै तपाईँले आफ्नो नलेजमा, आफ्नो अनुभवमा अझै धेरै कुराहरू सिक्दै जानुहुन्छ। अनुभव नै सबैभन्दा ठुलो शिक्षक हो। तपाईँ हामीले गर्दै गर्दाखेरि धेरै कुराहरू सिकिराखेका हुन्छौँ। माछा पालनको लागि धेरै ठुलो प्राविधिक ज्ञानको खाँचो चाहिँ पर्दैन। केही कुराहरू छन् जो आधारभूत कुराहरू छन्, त्यो तपाईँले सिकेको भने हुनैपर्छ। त्यसपछि अर्को एउटा राम्रो पोइन्ट भनेको चाहिँ यसमा सरकारी अनुदानको उचित र राम्रो व्यवस्थापन चाहिँ छ। सरकारले माछा पालनको लागि राम्रो अनुदान दिने गरेको छ। अब अनुदानका प्रक्रियाहरू तपाईँ हामीलाई थाहै छ, कतिको टफ छ सरकारबाट अनुदान लिन, यो हामीले जानेकै कुरा हो। कतिपटक वास्तविक कृषकहरूको माझमा चाहिँ सरकारको अनुदान पुगेको हुँदैन, त्यो जोखिम यसमा पनि छ। तथापि अन्य कुराहरूको भन्दा पनि माछा पालनको लागि सरकारको अनुदान चाहिँ राम्रो व्यवस्था छ। यसको कारण यो हो कि धेरै कृषकहरू चाहिँ माछा पालनमा सहभागी छैनन्। त्यस अर्थले गर्दाखेरि पनि स्कोप, व्यापार बजार ठुलो तर उत्पादन कम भएको हुनाले पनि सरकारले यसको लागि राम्रो अनुदानको व्यवस्था चाहिँ गरेको छ। यी भए यसका सम्भावनाहरू अर्थात् सकारात्मक कुराहरू है त। अब चाहिँ म जोखिमको विषयमा हेर्न चाहन्छु।
के के छ त यसको जोखिम भन्दाखेरि नम्बर 1 मा चाहिँ लामो समयपछि मात्र लाभ लिन सकिन्छ। जस्तै तपाईँले ब्रोइलर पाल्नुभयो भने 40-45 दिनमा फाइनल भयो, तपाईँ डुब्ने कि तपाईँको गोजीमा आउने त्यो कुरा चाहिँ 40-45 दिनमै फाइनल हुन्छ। बाख्रा पाल्नुभयो भने 6 महिनापछि, 1 वर्षपछि हैन बच्चा दिन सुरु गर्छ। अनि अन्य विभिन्न कुराहरू, कुखुरा पाल्नुभयो भने, लोकल कुखुरा पाल्नुभयो भने 4-5 महिनामा, बट्टै पाल्नुभयो भने 2-3 महिनामा तुरन्तै हामी के गर्न सक्छौँ त लाभ देख्न सक्छौँ। लगानीसँगै लाभ पनि हामी देख्न सुरु गर्छौँ। तर माछा पालनमा के हुन्छ भने कन्टिन्यू तपाईँले कार्प जातको माछा पाल्नुभयो भने 1 वर्षसम्म तपाईँले लगातार इन्भेस्टमेन्टमाथि इन्भेस्टमेन्ट, लगानीमाथि लगानी गर्नुहुन्छ। 1 वर्षपछि मात्रै अचानक तपाईँको परिणाम चाहिँ देखा पर्दछ। त्यस कारणले गर्दाखेरि ब्याक टु ब्याक इन्भेस्टमेन्ट दिनुपर्ने भएको हुनाले, लगातार एकपछि एक गरेर लगानी गर्नुपर्ने भएको हुनाले लामो समय पर्खिनुपर्छ, मिनिमम 1 वर्ष पर्खिनुपर्छ, अनि बल्ल मात्रै यसको नतिजा देखिन्छ। त्यसपछि बल्ल लाभ हुने हो कि चाहिँ घाटा हुने हो, नोक्सान हुने हो, त्यो 1 वर्षपछि मात्रै, मिनिमम 1 वर्षपछि फाइनल हुन्छ। अब पङ्गास 6-7 महिनामा पनि तयार हुन्छ भन्ने गरिन्छ, माँगुर 6-7 महिनामा तयार हुन्छ। कार्प हामी पाल्छौँ भने मिनिमम 1 वर्ष हामीले पाल्नुपर्छ, आइएमसी पाल्छौँ भने पनि 1 वर्ष पाल्नै पर्ने हुन्छ। तथापि यो सबैको बावजुद चाहिँ के रहेको छ भने लामो समयपछि मात्रै देखिन्छ। त्यसको बिचमा त सम्भावना त छैन कि म आधा माछा बेच्छु अनि चाहिँ इन्भेस्टमेन्ट म लिन्छु भन्ने कुरा चाहिँ हुँदैन। तपाईँले मिनिमम एउटा निश्चित समय 6 महिना होस्, 8 महिना होस्, 10 महिना होस्, 1 वर्ष होस्, लगानी कन्टिन्यू गर्नुपर्छ। त्यहाँबाट इन्कम चाहिँ, आम्दानी चाहिँ 1 रुपैयाँ पनि देखिँदैन अनि अचानक देखिन्छ, एकै समयमा देखिने भएको हुनाले लामो समय पर्खिनु पर्ने एउटा जोखिम जस्तो रहेको छ। अर्को पोइन्ट चाहिँ हानिको जोखिम पनि छ। जस्तै हानिको जोखिम कसरी छ भने सबै माछा चाहिँ एउटै पानीमा रहने भएको हुनाले यदि सजिलो छ, मान्छेहरूले यसलाई चाह्यो भने सजिलैसँग हानि गर्न सक्छन्। जस्तै चराहरूले माछा खाइदिन सक्छ, मान्छेहरूले समेत माछा चोरी गरिदिन सक्छन्, त्यो एउटा जोखिम छ। अर्को चाहिँ कसैले पोइजन गरिदिन सक्छ, विष हालिदिन सक्छ, जहर हालिदिन सक्छ, त्यो एउटा जोखिम छ। लकडाउनको बेलाको एउटा घटना म याद गर्छु, एउटा परिवार चाहिँ कोरोना भएको कारणले गर्दाखेरि उनीहरूलाई आइसोलेसनमा राखेको थियो। त्यसै बेलामा चाहिँ उनीहरूको पोखरीमा कसैले जहर हालिदिएर पुरै माछा नै सखा पारिदिएको घटना पनि सुन्नमा आएको थियो। अब सबै माछा चाहिँ त्यही एउटा पोखरीमा रहने भएको हुनाले जहर हालिदियो भने एउटा माछा मात्रै होइन, सबै माछा चाहिँ त्योबाट चाहिँ त्यसको जोखिममा रहन्छन् र मर्न सक्छन्। एउटा जोखिम यो छ, एउटा दुईटा मर्ने हुँदैन भन्ने हुँदैन, सबै माछा मर्ने जोखिम चाहिँ रहन्छ। जस्तै कुनै माछा बिरामी छ भने त्यो रोग सबै माछाहरूमा फैलिन सक्छ, किनकि सबै माछा चाहिँ त्यही एउटा पानीमा रहन्छन्। यदि पानीको कारणले प्रदूषित भएर माछा बिरामी छ भने एउटा दुईटा पर्दैन, लगभग लगभग सबै माछा चाहिँ सङ्क्रमित हुने जोखिम रहन्छ। यस अर्थले गर्दाखेरि हानिको जोखिम पनि ठुलो छ यसमा चाहिँ। अर्को कुरो दाना महँगो छ, नेपालमा दाना यसको महँगो छ, तर नेपाली दानामा क्वालिटी दिएका छैनन्। नेपाली जो माछाका दानाहरू उत्पादन गर्ने फ्याक्ट्रीहरू हुन् तिनले राम्रो क्वालिटी दाना दिन सकेका छैनन्, राम्रो एफसिआर दिन सक्ने दाना चाहिँ दिन सकेका छैनन्, तर महँगो मूल्य चार्जेस गरिराखेका छन्। तपाईँले यदि दाना चाहिँ फ्याक्ट्रीबाट मगाउनु भयो भने 66 रुपियाँदेखि सुरु छ। मैले बुझेको धेरै फ्याक्ट्रीहरूमा मैले बुझ्दाखेरि 66 रुपियाँभन्दा कममा दाना चाहिँ मैले कहीँ पनि पाइनँ। 66भन्दा माथिको दाना छ फ्याक्ट्री रेट, त्यो डिलरसम्म आउन्जेलसम्म फरक रेटमा आउँछ, तपाईँसम्म आउन्जेल पुगुन्जेलसम्म चाहिँ फरक रेटमा आइपुग्छ। सो मिनिमम मलाई लाग्छ अन एन एभरेज एउटा नेपाली माछा पालक किसानले कम्तीमा पनि 70-75 को रूपमा चाहिँ 4 एमएमको दाना चाहिँ किनिराखेको छ। सानो साइजको 2 एमएमको दाना चाहिँ मानिसहरूले 100, 150 रुपियाँ, 100 रुपियाँ, 120 रुपियाँ केजी पनि किनिराखेको छ। अनि त्यसको एफसिआर राम्रो आयो भने त ठिकै भयो, तर एफसी खालि ब्रान्ड मात्रै भरेर, पिना मात्रै भरेर दाना पठाइदिएको छ भने त्यसले राम्रो एफसिआर दिँदैन, कन्जप्सन बढी हुन्छ, दाना महँगो छ, अनि त्यसपछि राम्रो मुनाफा लिन नसक्ने सम्भावना रहन्छ।
त्यसर्थले गर्दाखेरि दाना चाहिँ यसको महँगो छ। जसले स्थानीय स्रोत साधनहरूलाई पनि फोकस गरेर माछा पालन गरेका छन् तिनीहरूले राम्रो मुनाफा लिएको मैले देखेको छु। दाना आफै नै घरमै बनाउने, आफ्नै स्थानीय रूपमा दाना उत्पादन गर्नेहरूले झनै राम्रो मुनाफा चाहिँ लिएका छन्। अर्को जोखिममा म जान चाहन्छु, प्राविधिक सहयोग पाउन गाह्रो छ है। जस्तै तपाईँले ब्रोइलर पालन, कुखुरा पालन या तपाईँले अन्य गाई भैँसी पालन, बाख्रा पालनमा तपाईँले सहजै रूपमा प्राविधिकहरू उपलब्ध हुन्छन्, सजिलैसँग त्यसका सबै औषधि उपचारहरू उपलब्ध छ। तर माछा पालनमा एग्रोभेटबाट या अन्य विभिन्न क्षेत्रहरूबाट यसको प्राविधिक सहयोग पाउन धेरै गाह्रो छ, एक्सपर्टहरूको कमी छ। माछा रोगी भयो भने आएर हेरिदिने र यसो भएको यो प्रकारको औषध चलाउनु पर्छ भन्ने प्रकारका व्यक्तिहरूको चाहिँ धेरै ठुलो कमी छ। छँदै छैनन् भन्न चाहिँ मिल्दैन, छन्, तथापि जुन सङ्ख्यामा हुनुपर्ने त्यो प्रकारको चाहिँ छैन। प्राविधिक सहयोग पाउन धेरै गाह्रो छ। अर्को चाहिँ मुनाफा आकलन गर्न गाह्रो हुन्छ है त। जस्तै अब त्यो माछा चाहिँ पानीमा रहने चिज हो, त्यसमा कति माछा छ भनेर तपाईँले गन्न सक्नुहुन्न। 5000 हाल्नु भएको छ भने अब 5000मा 5000 निस्किन्छ भन्ने पनि हुँदैन। अब कति मर्न सक्छ। तपाईँले मुनाफा ट्याक्कै मेरा माछा यतिवटा छन्, बाख्रामा त हामी आकलन गर्न सक्छौँ नि, जस्तै हामीसँग यतिवटा बाख्रा छन्, यतिमा बेचेँ भने मसँग यति हुनसक्छ है, क्लियर कट एउटा स्पष्ट तपाईँसँग एउटा डाटा हुन्छ। माछामा चाहिँ त्यो हुँदैन। तपाईँले यति माछा हाल्नु भएको छ भने अन्तिममा कति निस्किने हो तपाईँलाई थाहै हुँदैन। निश्चित रूपमा हामी भन्नै सक्दैनौँ यति हो भनेर। त्यसर्थले गर्दाखेरि अब हामी लगानी त गर्छौँ, एक वर्षसम्म कन्टिन्यू लगानी गर्छौँ, तर मुनाफा चाहिँ आकलन गर्न बडा गाह्रो हुन्छ। यति मैले मुनाफा लिन्छु भनेर हामीले भन्न सक्ने स्थिति चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि यसको एउटा जोखिम चाहिँ यसलाई पनि म यसमा जोखिमको रूपमा चाहिँ मैले हेरेको छु। सो यी कुराहरू रहेका छन्। म आशा गर्छु तपाईँले माछा पालनको सम्भावना र माछा पालनका जोखिमहरूको विषयमा केही कुराहरू जान्नुभयो। धन्यवाद छ यो भिडियो हेर्नुभएका लागि। यस्तै प्रकारका कृषिमा आधारित भिडियोहरू हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकनलाई पनि दबाउनुहोस् ताकि हामीले अपलोड गर्ने भिडियो तपाईँ समक्ष पुग्न सकोस्। धन्यवाद छ, भेट्नेछौँ फेरि अर्को भिडियोमा। तबसम्मको लागि नमस्कार।